नमस्कार, यस भिडियोमा हामी स्याचुरेटेड हाइड्रोकार्बन्सका बारेमा पढ्नेछौँ। So what are saturated hydrocarbons, तिनीहरूलाई कसरी चिन्ने हामी, ती सबको बारेमा हामी यस भिडियोमा पढ्नेछौँ। सो स्याचुरेटेड हाइड्रोकार्बनलाई हामी बेसिकली अल्केन्स भनेर भन्छौँ। ओके, सो यसको डेफिनेसन हुन्छ saturated hydrocarbons in which carbon atoms are bonded together by a single covalent bond only. हामीसँग यहाँ चारवटा पिक्चर छ। पिक्चर 1 को नाम मिथेन छ। नाम कसरी राख्ने त्यसका बारेमा पनि कुरा गर्नेछौँ हामी। तर फर्स्टमा यसको नाम हेरौँ, यसको नाम मिथेन छ भने यसको बन्ड्स हेरौँ हामी। एउटा कार्बन बिचको चारटैतिर एउटा एउटा हाइड्रोजनसँग बन्ड भएको छ सिङ्गल बन्डले। सो डेफिनेसनमा भनेको छ are bonded together by a single covalent bond. So यो हाम्रो एउटा अल्केन भयो। त्यस्तै दोस्रो पिक्चरमा हेरौँ हामी, यहाँ दुईवटा कार्बन सिङ्गल बन्डले बन्ड भएका छन् वा सिङ्गल कोभ्यालेन्ट बन्डले कम्बाइन भएका छन् भने चारटैतिर वा तिनटैतिर भनौँ एउटा एउटा हाइड्रोजनसँग सिङ्गल बन्डले कम्बाइन भएका छन्। सो फेरि यहाँ पनि हामी सबै सिङ्गल बन्ड नै देख्यौँ। यसरी हामीले मात्रै सिङ्गल बन्ड देख्यौँ यहाँ पनि भने यसलाई पनि भन्न सक्छौँ कि यो पनि एउटा स्याचुरेटेड हाइड्रोकार्बन हो भने यो पनि एउटा अल्केन हो भनेर भन्न सक्छौँ हामी, किनभने स्याचुरेटेड हाइड्रोकार्बनलाई हामी अर्को रूपमा अल्केन भन्छौँ अर्को नामले। भने थर्ड पिक्चरमा हेरौँ हामी, हामीसँग यहाँ एउटा सी अर्को सीसँग एउटा सिङ्गल बन्डले, फेरि त्यो सी पनि अर्को सीसँग एउटा सिङ्गल बन्डले कनेक्ट भएका छन् भने बाँकी बन्ड्सहरू सिङ्गल सिङ्गल रूपमा सब हाइड्रोजनले कनेक्टेड छन्। यसरी गरेर हामीले हेर्नु पर्दा यहाँ पनि हामी मात्र सिङ्गल बन्ड देख्यौँ, जहाँ पनि देखे पनि यहाँ मात्र सिङ्गल बन्ड छन्। सो यसलाई पनि हामी स्याचुरेटेड हाइड्रोकार्बन भन्न सक्छौँ। ओके, भने यहाँ पनि हामी चारटैतिर सिङ्गल बन्ड नै हेर्छौँ भने यसलाई स्याचुरेटेड हाइड्रोकार्बन वा अल्केनको रूपमा भन्न सक्छौँ। भने ठिक छ, हामी हेरेर भन्न सक्छौँ कि सिङ्गल बन्ड छन् भने, तर यसलाई मैले लेख्नु पर्दा, मिथेनलाई मैले लेख्नु पर्दा कसरी लेख्छु होला? यसलाई लेख्छु सी एउटा भने हाइड्रोजन चारवटा, CH4। भने इथेनलाई लेख्नु पर्दा यसलाई लेखिन्छ सी दुईवटा छ, यहाँ कार्बन दुईवटा छ, सो C2 अनि हाइड्रोजन छवटा छ। काउन्ट गर्नु हामी 1 2 3 4 5 6, छवटा छन्, सो H6। त्यस्तै प्रोपेनलाई हेरौँ हामी, प्रोपेनमा C तीनवटा छन् भने C3 र हाइड्रोजन काउन्ट गर्नुपर्दा हामी हेर्छौँ कि 3 + 3 6 + 2 यानि कि 8। त्यस्तै ब्युटेनमा C चारवटा छन् भने हाइड्रोजन काउन्ट गर्नुपर्दा 4 + 4 8 9 10, टोटल 10वटा हाइड्रोजन छन् यहाँ, सो H10। अब के हामी यहाँ फर्मुला मात्रै हेरेर भन्न सक्छौँ कि यो एउटा सिङ्गल बन्ड छ कि डबल बन्ड छ यसमा, यानि कि यो स्याचुरेटेड छ कि छैन भनेर के हामी मात्रै फर्मुला हेरेर भन्न सक्छौँ? यी सबको बिचमा कुनै प्याटर्न छ भने हामी त्यो प्याटर्न खोज्ने प्रयास गरौँ। सो CH4, CH4मा यहाँ म सबलाई तोडेर लेख्छु एकचोटि। CH4मा कार्बनको नम्बर 1 छ भने हाइड्रोजनको नम्बर 4 छ, ठिक छ, म 1 4 लेखेँ। यहाँ कार्बनको नम्बर 2 छ भने हाइड्रोजनको नम्बर 6 छ, ठिक छ, भने यहाँ 3 भने 8, यहाँ 4 भने 10। ओके, हामी यहाँ हेर्न सक्छौँ कि हाइड्रोजनको नम्बर अरिथमेटिक प्रोग्रेसनको रूपमा अगाडि बढिरहेछ, 4 6 8 10 दुवैको बिचमा कमन डिफरेन्स 2 सेम छ भनेर हामी यसको जेनरल टर्म निकाल्न सक्छौँ। हामी जेनरल टर्म निकाल्नु एकचोटि कति हुन्छ यसको भनेर। सो यसरी जेनरल टर्म हामीले वर्कआउट गऱ्यौँ म्याथमेटिकली भने हामी के पाउँछौँ कि यदि C को नम्बर n छ भने यता हाइड्रोजनको नम्बर कति आउँछ, 2n + 2। You can pause the video and prove गर्नुहोस् कि यो जुन सिरिज छ यता अरिथमेटिक प्रोग्रेसन छ जुन यता, यसको जेनरल टर्म 2n + 2 हुन्छ भनेर प्रुभ गर्नुहोस्। ओके, सो अब यहाँ हामी यसलाई जेनरली लेख्नु पर्दा के लेख्छौँ कि सबै अल्केन्सहरूलाई हामीले CN र हाइड्रोजन 2n + 2 को रूपमा हामी लेख्न सक्छौँ। सबै अल्केन्सहरूलाई, सबै अल्केनले एउटै फर्मुला हामी फलो गर्छन् भन्ने कुरा बुझ्छौँ यहाँबाट। भने अब हेरौँ रियाक्टिभिटीको रूपमा स्याचुरेटेड हाइड्रोकार्बन्सहरू कति बढी रियाक्टिभ हुन सक्छन् हामी पिक्चरबाट हेर्छौँ। सबभन्दा पहिला पिक्चरबाट हेर्ने बित्तिकै हामी भन्न सक्छौँ कि एउटा कार्बन अब चारवटा बन्डले बाँकी चारवटा हाइड्रोजनसँग कनेक्टेड छ। ओके, भने के अब यहाँ अझै कुनै एलिमेन्ट आयो भने सिधा कनेक्ट हुन सक्छ कार्बनसँग? कनेक्ट हुन सक्दैन, किनभने कार्बनको चारटै बन्ड फिल्ड छ हाइड्रोजनले। यदि कार्बनसँग कनेक्ट गर्नु छ भने त्यसलाई एउटा हाइड्रोजनलाई निकाल्नु पर्यो, तब त्यहाँ कुनै आएर कनेक्ट हुन सक्छ। त्यस्तै हामी सबमा हेरौँ, सबमा यस्तै छ कि कार्बनसँग कसैलाई कनेक्ट गर्नु परेमा सिधा कनेक्ट अब हुन सक्दैन, किनभने कार्बनको बन्ड्सहरू कम्प्लिटेड छन्, चारवटा बन्ड, चारवटा कोभेलेन्ट बन्ड कम्प्लिटेड छ। भने यो अब कुनै पनि बाँकी एलिमेन्टसँग कनेक्ट गर्न चाहँदा यति छिट्टै गर्न सक्दैन। त्यस कारणले स्याचुरेटेड हाइड्रोकार्बन्सहरू लेस रियाक्टिभ हुन्छन्। हामीले यो सधैँ याद राख्नुपर्ने कि स्याचुरेटेड हाइड्रोकार्बन्स वा अल्केन्स are less reactive भने यिनीहरू लेस रियाक्टिभ हुनका साथै स्टेबल पनि हुन्छन्, किनभने अब यो अझै केहीमा टुट्न सक्दैन, अझै केही अब सिम्पल हुन सक्दैन, योभन्दा सिम्पल अब यो के हुन्छ, केही पनि हुँदैन। सो यो धेरै स्टेबल पनि हुन्छ भन्ने कुरा बुझौँ अब। सो हाइड्रोकार्बन्सहरूको फर्स्ट टाइप स्याचुरेटेड हाइड्रोकार्बन, जसको नाम हामी अल्केन भन्छौँ, त्यसका बारेमा हामी आज डेफिनेसन, यिनीहरूको बन्ड स्ट्रक्चर सिङ्गल हुन्छ भनेर भन्ने कुरा बुझ्यौँ। भने जेनरल कुनै पनि अल्केन हामीले भन्नुपर्दा जसमा नम्बर अफ कार्बन एन छ भने त्यसमा total number of hydrogen 2n + 2 हुन्छ भन्ने कुरा पनि बुझ्यौँ, वा CnH2n + 2 अल्केनको फर्मुला हुन्छ भन्ने कुरा बुझ्यौँ। ओके, सो नेक्स्ट पेजमा हामी हेरौँ कि मैले यहाँ जुन नाम राखेको छु मिथेन, इथेन, प्रोपेन र ब्युटेन भनेर, यी नाम मैले कहाँबाट लाएँ र हामीले कसरी लेख्न सक्छौँ यिनका नामहरू। यहाँ हामीलाई स्याचुरेटेड हाइड्रोकार्बनको नाम राख्ने तरिका बुझौँ। स्याचुरेटेड हाइड्रोकार्बनको हामीले methane, ethane, propane, butane, pentane भनेर जुन नाम राख्छौँ त्यो एक्चुली नम्बर अफ कार्बन्समा डिपेन्ड गर्छ। सो यदि नम्बर अफ कार्बन्स 1 छ भने हामी सफिक्स मिथ लगाउँछौँ। ओके, भने अल्केन छ भने मिथको अगाडि के जोडेर आउँछ? मिथेन। अल्केन, सो यहाँ मिथेन आएको छ। ओके, त्यस्तै 2 छ भने हामी इथ भन्छौँ, भने अल्केन हुनाले यसलाई इथेन भन्छौँ हामी, इथेन। ओके, 3 लाग्यो भने प्रप भन्छौँ, त्यस्तै यो अल्केन भएको कारणले हामी यसलाई प्रोपेन भन्छौँ। फेरि यहाँ एन अल्केनबाट आइरहेको छ। त्यस्तै 4 नम्बरमा अगर चारवटा कार्बन छ भने, जस्तो कि हामी लास्ट इक्जाम्पलमा देख्यौँ कि चारवटा कार्बन थियो त्यहाँ, सो हामी त्यसलाई ब्युटेन भनेको थियौँ। सो ब्युट चारवटा कार्बन भएकोले आएको छ भने लास्टको एन कार्बन यो अल्केन भएको कारणले सो ब्युटेन। त्यस्तै पाँचवटाको लागि अब हामी लेख्न सक्छौँ, सिधा लेख्दै जाउँ। अब पेन्टेन हुन्छ यो, पेन्ट 5 छ त्यसको लागि। अब त यहाँ कुनै स्पेसल नियम छैन, मात्रै 1 2 3 4 सम्म हामी हेर्न सक्छौँ कि तिनीहरूका स्पेसल नेम्सहरू थिए यहाँ। तर यसपछि हाम्रो जेनरल जुन रेगुलर पोलिगन हुन्छ, सो पाँचवटा साइड भयो भने पेन्टागन, छवटा साइड भयो भने हेक्सागन, हेप्टागन, ओक्टागन, नोनागन, यसरी जुन हुन्छ, त्यसैको कारणले यहाँ अब पेन्टेन, यहाँ हेक्सेन, त्यस्तै अगाडि गयो भने हामी हेप्टेन, त्यस्तै आठवटा छन् भने ओक्टेन, त्यस्तै नोनेन, डेकेन, यसरी अनडेकेन अगाडि बढ्दै जान्छ। सो यो अब रेगुलर पोलिगनदेखि 5देखि रेगुलर पोलिगन्सहरूको नाम यहाँ आउन थाल्छन्, तर 1 देखि 4 सम्म हाम्रो स्पेसल नामहरू छन् यहाँ। यस्तै हामीले अघि डेभलप गरेको जुन फर्मुला थियो एउटा, त्यस फर्मुलाको अनुसार हामीले के लेख्छौँ कि यदि अल्केन छ भने त्यहाँ CnH2n + 2 formula हुन्छ, जहाँ नम्बर अफ कार्बन n छ भने number of hydrogen 2n + 2 हुन्छ। त्यस्तै यहाँ मिथमा नम्बर अफ कार्बन 1 छ, हामी हेरौँ भने यसको फर्मुला C1 1 नलेखौँ, सो CH1 into 2, यहाँ हामी यता हेरौँ 1 इन्टु 2 2 2 plus 2 4। So यसैको कारणले त्यहाँ त्यसको फर्मुला CH4 थियो, एउटा कार्बनसँग चारवटा हाइड्रोजन कम्बाइन भएको थियो। त्यस्तै इथेनमा हेरौँ, C दुईवटा भयो, यहाँ कार्बन दुईवटा हुन्छन् इथेनमा, इथ भनेको नै दुईवटा हामी बुझ्छौँ। सो इथेन, सो C2 तब 2 2 जा 4 plus 2 6, C2H6। हामी अघिको पेजमा हेर्छौँ भने त्यहाँ पनि कार्बन यदि दुईवटा थियो भने हाइड्रोजन छवटा थियो। ओके, त्यस्तै यहाँ अब गर्दै जाउँ, C3, so 3 2 जा 6 plus 2 H8। त्यस्तै ब्युटेनको लागि C4 भने 4 2 जा 8 plus 10 H10। त्यस्तै 5 को लागि C5 भने H 5 2 जा 10 plus 2 12। त्यस्तै हेक्जेनको लागि C6 भने यता H 6 2 जा 12 plus 2 14। त्यस्तै C7 को लागि 7 2 जा 14 plus 2 so H 16। त्यस्तै अक्टेनको लागि C8 H 8 2 जा 16 plus 2 18। यस्तै हामी जेनरली अगाडि C20 को लागि पनि लेख्न सक्छौँ, किन हामीसँग जेनरल फर्मुला वा जेनरल टर्म भन्नु अल्केनको हामीसँग छ। सो हामी यसबाट कुनै पनि अल्केनको number of atoms, number of carbon atoms हामीलाई थाहा छ भने हामी त्यसको मोलिकुलर फर्मुला लेख्न सक्छौँ। सो यी थिए मात्रै फर्स्ट टाइप सेचुरेटेड हाइड्रोकार्बन। भने IUPAC, यहाँ हेरौँ कि IUPAC को फुल फर्म हुन्छ International Union of Pure and Applied Chemistry। त्यसका अनुसार सेचुरेटेड हाइड्रोकार्बनलाई नै हामी अल्केन जुन भने आजकलदेखि त्यो IUPAC को अनुसार हो। IUPAC अनुसार सबै सेचुरेटेड हाइड्रोकार्बनलाई हामी अल्केन्स भन्छौँ। भने अल्केन्सलाई हामी प्याराफिन पनि भन्छौँ। प्याराफिन भनेको यस्ता सब्सटेन्स जसको रियाक्टिभिटी धेरै थोरै छ, त्यस कारणले हामी अल्केनलाई प्याराफिन भन्छौँ। जो धेरै थोरै रियाक्टिभ छ भने धेरै बढी स्टेबल छ, त्यसलाई हामी प्याराफिन भन्छौँ। सो अल्केन्सहरू प्याराफिन्स पनि हुन् भनेर हामी बुझ्छौँ। यस्तै अब नेक्स्ट भिडियोमा हामी अनस्याचुरेटेड हाइड्रोकार्बनका बारेमा कुरा गर्नेछौँ।